आज म बनाउँदैछु एकदमै मिठो मकैको ढिडो। यसको लागि सबैभन्दा पहिला एउटा भाँडामा घिउ राखेर पानी राखेँ। त्यसपछि अलिकति पिठो राखेर मजाले पानीलाई उमाल्ने। पानी एकदमै राम्रोसँग उम्लिसकेपछि अलिअलि गर्दै मकैको पिठो राख्ने। त्यसपछि यो पन्युको सहायताले मजाले चलाउने। मजाले उम्लिएको पानीमा राखेको हुनाले ढिँडो एकछिनमा नै फत्किन्छ। यसलाई वरिपरिबाट तानी तानी एकदमै राम्रोसँग मस्काउने। यसमा गिर्खाहरू चाहिँ रहनु हुँदैन, यो गिर्खा मार्ने गरी मजाले मस्काउने। लो हिटमा 5 मिनट जति छोपेर छोडिदिने। 5 मिनटपछि हेर्दा चाहिँ ढिँडो एकदमै राम्रोसँग पाकेको हुन्छ। जब कराईमा ढिँडो टाँसिन छोड्छ, यसरी पुक्लुक्क भएर आउँछ। अब 1 मिनट जति यसलाई राम्रोसँग मस्काउने। जब ढिँडो एउटै डल्लो बन्छ त्यसपछि एकदमै राम्रोसँग पाक्छ। अब चाहिँ मैले एउटा थालमा आफूलाई मनपर्ने दाल, तरकारी, अचार राखेर छेउमा दही पनि राखिदिन्छु। हेर्नुहोस् त कस्तो मिठो ढिँडो बनेको।